सङ्घका महासचिव तुलसीराम सुनारज्यू, यो अत्यन्त महत्त्वपूर्ण सान्दर्भिक आम नागरिकको चासोको सवालसँग जोडिएको यो महत्त्वपूर्ण कार्यक्रम, जसमा सुनको करमा वृद्धि, भ्याटमा वृद्धिका विषयमा चाहिँ हामी चिन्तन भएर एउटा विमर्श गर्दैछौँ। त्यो विमर्शले एउटा छलफलबाट एउटा निकास निकाल्ने प्रयत्न गर्नेछ भन्ने मेरो बुझाइ छ। आजको यो कार्यक्रममा एउटा महत्त्वपूर्ण नारा छ। त्यो नारा सुनसँग जोडिएको छ, त्यो नारा व्यापारीसँग जोडिएको छ, व्यवसायीसँग जोडिएको छ र त्यो नारा एउटा उपभोक्तासँग जोडिएको छ। त्यसकारण सबैसँग जोडिएको साझा सवाल बनेको छ। यो साझा सवालको रूपमा तपाईँहरूले ल्याउनु भएको यो कार्यक्रम दबावमूलक र अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने मेरो विश्वास हो। कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो, दुई शब्द बोल्ने अवसर दिनुभयो। तपाईँहरूको यो पीडामा केही मलम लगाउने प्रयत्नमा म पनि जुट्नेछु। यो शुभकामनासहित तपाईँहरूसँग ऐक्यबद्ध भएको म यहाँहरू समक्ष जानकारी पनि गराउँदछु। सबभन्दा पहिले सुनमा कति, आभूषणमा कति कर र भ्याट लगाइएको छ भन्ने बारेमा वक्ताहरूले धेरै धेरै भनिसक्नु भएको छ, धेरै कुरा आइसकेको छ। अहिलेसम्म झन्डै झन्डै 9 जनाभन्दा बढीले आफ्ना महत्त्वपूर्ण विचारहरू राखिसक्नु भएको छ। कार्यक्रममा नागरिकको तर्फबाट प्रेस स्वतन्त्रता सेनानी टीकाराम रेग्मीदेखि लिएर यससँग जोडिएका अन्य व्यक्तिहरू र यहाँ वक्ताको रूपमा नभए पनि प्रहलाद दाई, जो नेपाल बैङ्क लिमिटेडको प्रबन्धक भएर चाहिँ अहिले निवृत्त हुनुहुन्छ, उहाँ पनि सुन व्यवसायी, सुनचाँदी व्यवसायमा संलग्न हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूको यो उपस्थिति चाहिँ अत्यन्त गरिमामय छ भन्ने मेरो विश्वास पनि हो। मैले एउटा रिपोर्ट अध्ययन गरेको थिएँ केही दिन अघि। सुन चाँदीसँग जोडिएर नेपालको तथ्याङ्क कति रहेछ भनेर मैले त्यो एउटा अध्ययन गरेँ। त्यो अध्ययनको क्रममा करिब करिब 25,000 चाहिँ त्यसमा संलग्न भएको मैले पाएँ र यसमा कति लगानी छ भनेर त्यसको पनि कति रहेछ त भनेर मोटामोटी 350 अरब रुपियाँ चाहिँ लगानी भएको भन्ने चाहिँ देखियो। र सुन चाँदीसँग नागरिकहरू कति संलग्न छन् त, कति प्रतिशतले सुन चाँदी र आभूषण प्रयोग गर्छन् भन्ने किसिमको गर्दै गर्दा नेपालको कुल जनसङ्ख्या करिब करिब 3 अरब छ, त्यसको 40देखि 60% भनेर भनिएको छ। 60% अधिकतममा जाँदाखेरि 1 करोड 80 लाखले चाहिँ प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा चाहिँ सुन प्रयोग गरेको तथ्याङ्क मैले पाएँ। त्यो तल पनि हुनसक्छ, त्यो माथि पनि हुनसक्छ। रिसर्च गर्ने व्यक्तिले त्यसको आकलन आँकडा निकाल्नु भएको छ भने आधाभन्दा बढीले यसलाई प्रयोग गर्ने, यसको जीवनसँग, यसको अघि भनिए जस्तै यसलाई चाहिँ दैनिक उपभोग्य सामान झैँ जस्तो यसलाई महँगो वस्तु, विलासितापूर्ण वस्तुभन्दा पनि राम्रो कार्य, सुन्दर कार्य, घर प्रवेश कार्यदेखि एकजनाको मृत्यु भयो भने त्यहाँ पनि प्रयोग गर्ने भावनाले यो दैनिक जसो प्रयोग गरिन्छ। सानो एउटा टुक्रा भए पनि त्यहाँ चाहिँ प्रयोग गर्नुपर्छ। त्यसकारण यो दैनिक उपभोग्य वस्तुभित्र पर्छ भनेर व्याख्या गरिनुपर्छ भन्ने मेरो बुझाइ हो। सन्दर्भ, यो कार्यक्रमको उद्देश्य मलाई लाग्छ यो राजस्वसँग जोडिएर सरकारले यसलाई प्राथमिकतामा राख्यो। कहाँबाट निचोर्ने, कहाँबाट गलाउने, कहाँबाट अहिलेको सङ्कटको बेला चाहिँ आर्थिक रूपमा बलियो बनाउने भन्ने कुरामा चाहिँ सबैभन्दा पहिले सरकारले सोच्यो यहीँ निचोर्न पाइन्छ। त्यो भनेकै आधाभन्दा बढीले अधिकतम प्रयोग गर्ने, 60%ले प्रयोग गर्ने, कुनै न कुनै तरिकाबाट प्रयोग गर्ने वस्तु के हो? सुन र आभूषण, पत्थर हो। त्यसकारण यहीँ निचोर्नुपर्छ भनेर भनियो। र अघि उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले भने जस्तै ग्रे लिस्टमा परेको यो देश, यो मुलुकलाई हटाउने एउटा माध्यम सुन चाँदी नै हो भन्ने कुरा चाहिँ यहाँ बुझियो, बुझाइयो, विज्ञहरूले दिए र अर्थमन्त्रीले त्यो बजेट भाषण मार्फत ल्याउनु भयो। त्यो त्रुटिपूर्ण छ भन्ने कुरा हो र यसलाई बुझाउनको लागि पनि यसलाई उद्देश्यका साथ यो सन्दर्भ जोडिएको जस्तो लाग्छ। अब यो सन्दर्भलाई जोड्दै गर्दा सरकारले राजस्वलाई वृद्धि गर्नको लागि ग्रे लिस्टबाट बाहिर निस्किने गराउनेको माध्यमको रूपमा लग्दै गर्दा यसको प्रत्यक्ष मार्गमा आर्थिक रूपमा आर्थिक सङ्कटको रूपमा को परेको छ भने व्यवसायहरू परेका छन्। यसको मारमा व्यवसायहरू परेका छन्। यो व्यवसायहरू मारमा पर्दै गर्दाखेरि यसको अभिन्न अङ्गको रूपमा प्रयोगकर्ताका रूपमा उपभोक्ता रहेका छन्। त्यसकारण सरकारको स्वार्थको कारण व्यवसाय र उपभोक्ताहरू बिचमा चाहिँ एउटा ठुलो खाडल हुने अवस्था सिर्जना भएको छ। यो खाडललाई पूर्ण हामीले चाहिँ केही न केही उपायहरू गर्नुपर्छ जस्तो मलाई लाग्दछ। यसका के छन् त समाधानका उपायहरू? हामीले समस्या छ अथवा आन्दोलन गर्नुपर्छ अथवा आन्दोलन गर्दैमा चाहिँ सबै कुरा पुरा हुन्छ भन्नेतर्फ हामी जान हुँदैन। हामीले रणनीतिक रूपमा चाहिँ अब के गर्ने त त्यसको बारेमा चिन्तन र विमर्श गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। सबभन्दा पहिले यसको असर कहाँ पर्यो? उपभोक्तालाई खरिद गर्न गाह्रो भयो। सरल भाषामा अघि धेरैजना वक्ताले भन्नुभयो, व्यापारीहरूले सुन बढाउने 2 लाख त पुर्याए पुर्याए, अब उनको इच्छा अनुसार अब अलि पनि बढाइन्छन्। त्यसकारण यो हाम्रा लागि हो, यो समस्या हाम्रा लागि हो, यो सुन हाम्रो लागि महँगो भयो भन्ने उपभोक्ताहरूको लागि हामीले जानकारी दिनुपर्छ। त्यो भनेको सचेतना हो। त्यो सचेतना भने हाम्रो आन्दोलनको एउटा रणनीतिक योजनाभित्रको एउटा अंश चाहिँ सचेतना पनि हो। त्यो सचेतनालाई हामीले व्यापक रूपमा अगाडि बढाउनुपर्छ भन्ने हो। दोस्रो कुरा, प्रत्यक्ष रूपमा निजी क्षेत्रमा अर्को प्रभाव परेको भने व्यापार हो। व्यापारमा यसले ठुलो प्रभाव पारेको छ र यो ठुलो प्रभावको कारणले कालो बजारी हुने आशंका बढ्दै गएको छ। त्यो कालो बजारी आशंकामा यसमा उपभोक्ताहरू मर्कामा पर्छन् र त्यसको फाइदा छिमेकी खुल्ला राष्ट्र भएको भारतमा त्यसबाट फाइदा हुन सक्छ। अघि वक्ताहरूले भने जस्तै त्यहाँबाट कारोबार हुन सक्छ र तस्करका घटनाहरू बढ्न सक्छन्। यसको मार फेरि सरकार पनि पर्छ, यसबाट उपभोक्ता पनि पर्छन् र यसबाट व्यवसाय पनि पर्छन्। त्यसकारण यसको मार चाहिँ, यसको असर भने चाहिँ यो तिनवटै क्षेत्रलाई पर्छ भन्ने कुरा मेरो बुझाइ हो। अब के गर्ने त? भयो, समस्या आयो, अब गर्ने के त? मैले देखेको सबभन्दा पहिले यसमा सबभन्दा महत्त्वपूर्ण भने हाम्रो दबावमूलक कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। त्यो दबावमूलक कार्यक्रमको लागि हामीले योजना बनाउनुपर्छ। हामी यहाँ तुलसीपुरको सभाहालमा बस्दै गर्दा यो तुलसीपुरको यो उद्योग वाणिज्यको सभाहालको म्यासेजले केही खण्डमा हाम्रा उपभोक्ताहरूले त्यो सूचना प्राप्त गर्न सक्नुहुन्छ, तर सबैले पाउनु हुँदैन। यसको विषयमा हामीले ध्यान दिनुपर्छ र सूचना दिनको लागि हाम्रा उपभोक्ताहरूलाई, हाम्रा व्यवसायीहरूले चाहिँ अलि विशेष किसिमले कसरी सूचना दिने भन्ने बारेमा तपाईँहरूसँग हामी छौँ। तपाईँहरू आउनु भएको छ। यो बर्खामा, यो बन्दको बेला हामी चाहिँ सडकमा छौँ, हामी झै मानेका छैनौँ, हामीलाई गर्मी भएको छैन। त्यसकारण यो साथमा तपाईँहरूले यो समस्यामा साथ दिनुहोस् भनेर उहाँहरूसँग आग्रह गर्नुपर्ने स्थिति रहेको छ। दोस्रो कुरा, हामीले तस्करी बढ्न सक्ने सम्भावना छ, त्यो तस्करीलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने मेरो बुझाइ हो, यो समाधानको उपाय हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा भने नीति बनाउने राजनीति हो। राजनीतिबाट जनप्रतिनिधि जानुहुन्छ, जनप्रतिनिधिलाई बुझाउनु पर्ने स्थिति छ, जनप्रतिनिधिबाट नीति बन्छ। वाचन गर्ने पनि जनप्रतिनिधि, उपभोग गर्ने पनि जनप्रतिनिधि, तर बिचको जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले त्यो वस्तुलाई उपयोग गर्दै गर्दा जति महँगो पनि खरिद गर्न सक्ने त्यो क्षमताका हुनुहुन्छ, फर्केर नागरिकबाट जसले भोट हाल्यो उहाँहरूलाई बिर्सनु भएको छ। त्यसकारण हामीले राजनीतिक दबावलाई दबाब दिनुपर्छ। त्यो हामीले तुलसीपुरको यो क्षेत्रबाट मात्रै नभएर अब केन्द्र तहसम्म हामीले त्यो दबाब सिर्जना गर्नुपर्छ। र मेरो विनम्रतापूर्वक आग्रह हो, मैले बुझेको, मैले चिनेको व्यवसायको हकहितको लागि व्यवसाय रुँदा आफू साथमा रुने भने निजी क्षेत्रको छाता सङ्गठनहरू हुन्। छाता सङ्गठनहरू अलि बढी जोडतोडको साथ लाग्नुपर्छ। नेपाल उद्योग वाणिज्य महासङ्घ, जसलाई हामीले अभिभावकको रूपमा बोल्दछौँ, नेपाल चेम्बर अफ कमर्स, त्यसलाई पनि अभिभावकको रूपमा लिन्छौँ। त्यति मात्रै होइन, नेपाल राष्ट्रिय उद्योग परिषद भन्ने पनि छ क्यारे, केही छन् त्यस्ता छाता सङ्गठनहरूले यति बेला ठुलो ठुलो हेरेर बस्नु हुँदैन, हातमा हात र काँधमा काँध मिलाएर तपाईँहरूलाई परेको सङ्कटको बेला हामी छौँ, यसको लबिङ हामी गर्छौँ। हामीले नै चुनावमा जिताएका हौँ, केही कोसेली हामीले केही राजनीतिक दलका केही नेताहरूलाई हामीले कोसेली पनि दिएका थियौँ। त्यसको कारणले हाम्रा छोराछोरी, हाम्रा सन्तानलाई दुःख पर्यो। यो दुःखको बेला तपाईँहरूले हेर्ने कि नभन्ने हेर्ने भनेर प्रश्न गर्नुपर्छ। यो माइतीघर मण्डलामा गएर सिंहदरबारको अगाडि अथवा चाहिँ त्यो प्रतिनिधि सभाको अगाडि कहाँ हुन्छ त्यहाँनिर चाहिँ बहस गर्नुपर्छ, संवाद गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसकारण राजनीतिक निर्णय चाहिँ महत्त्वपूर्ण हो। उद्योग व्यापारसँग जोडिएका निजी क्षेत्रबाट दबाब सिर्जना गर्नुपर्छ र नागरिक समाजबाट यसलाई चाहिँ अझ सशक्त रूपमा चाहिँ सूचना प्रदान गर्नुपर्छ। त्यसपछि मात्रै मलाई लाग्छ यसले राम्रोसँग गति लिन्छ र एउटा संवाद कमिटी गठन हुन सक्छ।
विचार र वार्ताको लागि चाहिँ एउटा छलफल कमिटी गठन हुन सक्छ, वार्ताकोबाट चाहिँ समस्या समाधान हुन सक्छ र धेरै लामो नभएर छोटोमा निर्णय हुन सक्छ। तर हामीले त्यो रणनीति अपनाउन सकेनौँ। निजी क्षेत्रका अगुवाहरू, निजी क्षेत्रका छाता सङ्गठनहरूले मलाई लाग्छ अझै पनि औपचारिक रूपमा चाहिँ उहाँहरूको आएको छैन जस्तो मलाई लाग्छ। मैले पनि कोट्याएर हेरेको छु, धेरै पटक हेरेँ। निजी क्षेत्रबाट, छाता सङ्गठनबाट हामी तपाईँहरूको साथमा छौँ भनेर जुन दिन भन्नुहुन्छ त्यस दिन सरकार चाहिँ डलमिलिन्छ, सरकारले त्यसको दबाब महसुस गर्छ। होइन भने एउटा पङ्क्तिले मात्रै दिँदै गर्दा अर्को बोल्दैन, अर्कोलाई पर्दै गर्दा अर्को बोल्दैन, एउटालाई छातीमा चोट लाग्दा अर्कोले अया भन्दैन भने यहाँनिर समस्या आउन सक्छ। विनिलजीले जसरी भन्नुभएको छ त्यसै गरी उद्योग वाणिज्य महासङ्घका केन्द्रीय अध्यक्ष, चेम्बर र परिसङ्घका अध्यक्षज्यूहरूबाट साझा रूपमा यसलाई सवालको रूपमा लिएर अगाडि बढ्नुपर्छ र सबै राजनीतिक दल र जनप्रतिनिधिज्यूहरूले पनि त्यसलाई दबाबको रूपमा चाहिँ लिएर अगाडि बढिदिने भन्यो भने उहाँका छोराछोरीले प्रयोग गर्ने पनि यही हो, उहाँ मर्दा पर्दा पनि लगाउने पनि यही हो। त्यसकारण सबैको साझा सवाल हुन सक्छ। यही भन्छु, कार्यक्रममा बोल्नुको लागि समय दिनुभयो। यो कार्यक्रममा दबाब चाहिएको छ, दबाब र प्रतिबद्धता र एकबद्धता चाहिएको छ। मेरो तर्फबाट, महाबुद्ध संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि यहाँको साथमा रहने भनाइराख्दै प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्ते।